ल गाइज हेर्नु न ल, हिँड्दै हिँड्दै बाटोमा यसरी सर्प आइपुग्यो ल।
कहाँ त?
भेट्यौ।
झोला नि यस्तै भयो नचलाएको केही राखेर हो ढक्क भएर। कता हो तिम्रो भाइको हो त किन
फुटेको भनेपछि बुझ्न पाइन्छ फेरि।
चल्दैन?
So alright guys, good morning सबैजनालाई, न्यू डे न्यू भ्लगमा I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र गाइस यता म पनि सन्चै आरामै छु, किनकि आजको पनि अब न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र यहाँ मेरो बुढी रेडी भएर चट्ट परेर बसियो नै। बुढी यता हेर न, त्यो बन्द गर न तिमीले, जति बेला नि मोबाइल हेरेर हैरान लाग्छ मलाई त बेबी।
शोक बिदा दिने अरे क्या भोलि?
शोक बिदा अरे, के को लागि शोक दिने?
भोलि के कतै के मरेको जिन्दगीहरूको लागि।
ए सबैको लागि शोक मनाइदिने। सो अलराइट गाइस, त्यही नै हो। म चाहिँ अब उठेर रेडी भएँ होइन, टक्क नुहाइँदै गरियो, अनि त्यस पछाडि अब रेडी भएर सधैँको जस्तै आज पनि सुरु भइसक्यो मेरो कामहरू के कति छ होइन। अब मलाई ठगेको त्यसले
मैले बाह्र सय तिम्रो मेरो पोखरा तिमीलाई सक्दिनँ नि।
सो हेर्न सक्नुहुन्छ बाहिरको मौसम चाहिँ अहिले यस्तो दामी कुलकुल छ होइन, सधैँ यस्तै कुलकुल नै हुन्छ अब पोखरातिरको मौसम चाहिँ होइन गाइस। अब एक दिन मात्र होइन, सधैँ फुलहरू पनि यहाँ चट्ट परेर बसिरहन् आनन्दले, दामी हरियाली भयो नि होइन बगैँचा चाहिँ होइन बेबी। फुल चाहिँ खतरा भयो यहाँ चाहिँ है, सधैँ मैले निकाल्न पर्ने कि औडा लाएर आउने त्यही गर्ला निकाल भनेर दिँदैछ आनन्द। जुत्ताको लथालिङ्गै छ यता फेरि यार, कता कता के के हो के के हो यसो पाउने गाह्रो, कतापट्टि कुन जुत्ता लाएर जाऊँ मैले।
ल फाइनल्ली गाइजहरू हाम्रो चाहिँ अब फेरि काम सुरु स्टार्ट भयो। बिहान उठ्ने बित्तिकै त हाम्रो काम स्टार्ट भइ नै हाल्छ। म चाहिँ मेरो कामतिर, बुढी चाहिँ आफ्नो कामतिर, चाउमिन लोड गरेर झोला बोरी। फेरि त्यो दिन सम्झना भयो।
सो अलराइट गाइस, ल हेर्नुहोस् न गाइस, त्यो डाँडामा कुहिरो के कस्तो दामी देखिरह है। म त लास्ट बिग फ्यान हो कि कुहिरोको त कसम ल। आम्मामामा, अनि त्यो कुहिरो डाँडामा टकमक्क त्यो कुहिरोभित्र बस्न मन लाग्यो मलाई चाहिँ कसम देखेर। डाँडातिर चढिदिनु पर्छ क्या हो। ओ my God, ल हेर्न सक्नुहुन्छ अहिले लगभग 2 बजेतिर पोखरामा कत्रो पानी आइरह। मेरो गाडी चाहिँ यहाँ अब स्ट्यान्ड बाई छ सामान लोड हुनको लागि। राइट, डेन्जर पानी आयो। अब काममा हिँड्ने बेला यस्तै हो पोखराको माहौल त। टाइट।
गाइज अलराइट, म चाहिँ लागिसकेँ सधैँको जस्तै आज पनि यो मेरो काममा होइन। अब देखिसक्नुभयो हजुरहरूले के हो मेरो काम भनेर त। के गर्ने अब, आफ्नो काम त छोड्नु भएन गाइज, जे जस्तो भयो नि आफ्नो काम चाहिँ गर्नु नै पर्छ, जस्तो सुकै परिस्थिति आओस् होइन, त्यही नै हो गाइज। ल अब भेट्दै गरौँला उतै गएर, उताको कुल माहौलमा कुल भाइब्समा आनन्दले इन्जोय गर्नुपर्छ है गाइज। ल अहिले देख्न सक्नुहुन्छ पोखरामा चाहिँ आज सिमसिम पानी परिरहेको होइन। म चाहिँ अब भर्खरै तेलसेल हालेर निस्किसकेँ हाइवे समाएर। अब यो चाहिँ अहिले हजुरको मालेपाटन हो। आजको मेरो गन्तव्य चाहिँ हेम्जा। अब हुँदै उता फेदी निस्किएर फेदी गएर नाउडाँडा हुँदै कास्कीकोट सरङकोट हुँदै फेरि ब्याक टु पोखरा आउनुपर्ने हुनेछ। अब हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। हेम्जाको चिल मौसम सनलाइट गाइस हेर्न सक्नुहुन्छ, मौसम क्या कुल छ के होइन। यो आमा हो नि आनन्द, त्यो डाँडाहरूमा क्लाउडी बादल देख्दा चाहिँ मनै हरर भएर आउँछ र हरियाली छ यहाँ पनि है। बवाल बवाल लगाएछ बाटो पनि त्यस्तै बवाल दामी देखियो कि, म त विदेशै आए जस्तो भइरह। यो चाहिँ हजुरको थाइल्यान्डतिर हो कि स्विजरल्यान्ड, थाइल्यान्ड होइन स्विजरल्यान्ड गाइस, स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड। ल हेर्नुहोस् बवाल छ, सही हो। यता पनि यता पनि यता पनि जतासुकै। ल म चाहिँ अहिले अब हेम्जाको म्याग्दी चोक भन्ने ठाउँमा हो गाइज। अब यहाँबाट म माथितिर जाँदैछु, अब हेर्दै गर्नु होला। अहिले चाहिँ म यहाँ आइपुगेको छु। ल सो हल्का हल्का पानी परिरहेको, ल हेर्नु सक्नुहुन्छ। म चाहिँ अहिले अब नाउडाँडातिर निस्किँदै हो। बाटो यस्तै छ, दामी छ नाउडाँडातिर जाने बाटो पनि यार, बवाल लाग्छ मलाई चाहिँ। किन हो किन बिग फ्यान। ल हेर्न सक्नुहुन्छ यता चाहिँ मस्तै टक्क लारे घाम लागिरह अहिले चाहिँ यता त। तर मौसम चाहिँ बवाल छ कि यताको त, किन हो किन मलाई चाहिँ खतरा मनपर्छ यार। यस्तो कुल मौसम छ नि, पुरै नेचर भाइब्स छ कि। कुल छ कि। ल ऊ त्यता हेर्नु त झन् क्लाउडी कस्तो डेन्जर छ बादल। आमामामा गाइस ल हेर्न सक्नुहुन्छ नाउडाँडा भ्यू कस्तो छ। आमामामा एकछिनमै क्लाउडी खतरा आयो त यहाँ त यार। होइन टप भ्यू हो कि यो पनि नाउडाँडाको, खतरा ड्रोनले हाने जस्तो देखिन्छ यार। आमा होइन माथि हेर्नु न कुहिरो खतरा आयो कि कुहिरो, क्यामेरामा त के देखियो होला र। आमा अनि आँखाले हेर्दा रियलमा पो खतरा देखियो। उहाँ तलबाट आएको म हेर्नु न ल, यस्तरी यस्तरी घुमेर यस्तरी यस्तरी थियो हो, मान्नुपर्छ। एकछिनमै डम्मै भयो कि कुहिरो चाहिँ यहाँ चाहिँ। ल ल वाओ गाइज अहिले हेर्नु नि यो नाउडाँडामा कस्तो मिठो सनसेट भएको छ कि, घाम चाहिँ मिठो ला आमामामा टाइट।
हेर्नुहोस् त खत्रै देखिँदो रहेछ यार सनसेट त गाइज। हैट कडा छ त यार, यस्तो बवाल देखिन्छ कि यो भ्यू चाहिँ। भर्खरै पानी परेर बित्यो हुँदा चाहिँ। सो अहिले चाहिँ अब ठ्याक्कै बेलुकीको 6 बजिसक्यो। म चाहिँ अहिले नाउटोडाबाट अब यता कास्कीकोटतिर जाँदैछु। माहौल यस्तै छ, घाम पनि डुबिसक्यो होइन। अब एकैछिनमा चाहिँ अँधेरो हुन्छ पुरै टोटल्ली रूपमा। अब यताबाट मार्केट गर्दै गर्दै फेरि पोखरा झरेर अनि घर जानुपर्छ। सो यताको मौसम यस्तो छ अहिले, ट्याक्क साँझ पर्ने बेलामा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट ट्याक्कै तल पामे घाँटे छिना पनि देख्न सकिन्छ हामीले चाहिँ होइन। ल त्यही नै हो। ल गाइज हेर्नु न, ल हिँड्दै हिँड्दै बाटोमा यसरी सर्प आइपुग्यो। ल टाइट झ्याप्प ब्रेक हानेको है बिचरा यार। यस्तो पिचमा फेरि हिँड्नै सक्दैन कि यिनीहरू के। हेर्नुहोस् न हेर्नुहोस्, यहाँ माथि घर छ होइन, अब घरतिरै जाँदैछ क्या यो चाहिँ। गयो गयो, जाऊ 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 नागराजा जाऊ। ओम नमः शिवाय, ओम नमः। हेर्नु कस्तो टल्क्यो ए है, बवाल देखियो क्या टल्केर। ए आमा बल्ल छिटो छिटो गयो कि। ल ल ल ओ छिर्यो छिर्यो, ल ओके ल। सो अलराइट गाइस, म चाहिँ अहिले अब यहाँ कास्कीकोटमा हो। ल हेर्नु, अब कास्कीकोट आइपुग्दा चाहिँ फुल अँधेरो भइसक्यो। अब गाडीको लाइट पनि बालेर हिँड्नु पर्ने बेला भइसक्यो। ल हिँड्दै हिँड्दै बाटोमा ट्याक्क एकजना ए के अरे सरी एउटा सर्प चाहिँ टक्क बाटो काट्दै रहेछन् होइन, नागराजा भनौँ न, नागराजाले बाटो काट्दै हुनुहुँदो रहेछ। उहाँलाई अब जान दिएर म चाहिँ अगाडि निस्किँदैछु अहिले। अब कति बेला घर पुग्ने हेर्न सक्नुहुन्छ। सरङकोटबाट देख्न सकिने पोखरा भ्यू कस्तो बवाल देखिरह है, नाइट भ्यू। आमामामामामा भने के छ है तपाईँहरूको विचार? म चाहिँ अहिले रातिको 8 बजे सरङकोटको भ्यू हेर्दै आनन्दले हिँडिरहेको छु है गाइज। यता तपाईँहरू कता हुनुहुन्छ? ढुक्क जिन्दगीमा इन्जोय हान्नुहोस् गाइज, इन्जोय। एक्लै भए पनि खुसी हुन सिक्नुहोस्। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु, हे फगाइ पो लान्छु भन्छ हो काफले, जानु कि नजानु। होइन त नि गाइज है, पोखरा भ्यू हेर्नु है मस्त तरिकाले। ए अगाडि लाइट पनि हान्नु पर्यो फेरि। सो अहिले चाहिँ अब म जङ्गलतिर छिरेँ गाइज। ल यहाँबाट हेर्नु न स्याट्ट लाएर कस्तो देखिरह। सो राइट गाइज, त्यही नै हो पोखरा भ्यू बवाल छ होइन। कलाएर हिँड्छ म चाहिँ गाइज।